नमस्ते, एप्पल टेक्नोलोजीको युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज म हजुरहरूलाई अनलाइन सपिङ दराजको बारेमा केही कुरा भन्न गइरहेको छु र यसमा के कसरी हजुरले सेल गर्न सक्नुहुन्छ आफ्नो प्रडक्टहरू, त्यो बारेमा केही भन्न गइरहेको छु। र त्यस्तै गरी हजुरलाई वेबसाइट बनाउनु परेमा, वेब एप्लिकेसनहरू बनाउनु परेमा पनि हामीलाई सम्झन सक्नुहुन्छ। दराज नेपालको एउटा एकदम राम्रो टप चलेको साइटहरूमध्ये एउटा हो र दराजमा धेरै भिजिटरहरू, ट्राफिक पनि आउँछ र त्यसै गरी सेल्स पनि राम्रो हुन्छ। र मैले आफूले त सेल गर्दिनँ, तर मैले क्लाइन्टहरूको देख्दाखेरि चाहिँ अर्डरहरू राम्रै आउँदो रहेछ। हजुरहरूले पनि सेल गर्न सक्नुहुन्छ यसमा। दराजलाई अब हामीले भर्चुअल सपिङ कम्प्लेक्स पनि भन्न सक्छौँ र भर्चुअल बजार पनि भन्न सक्छौँ। जस्तै असन बजार, न्यु रोड बजार जस्तै एउटा बजार हो र यहाँ बायर सेलर्सहरू दुवै छन् र दराजले एउटा टेक्नोलोजी राम्रोसँग म्यानेज गरेर सबैलाई हेल्प गरेको छ। र हजुरहरूले पनि यसमा सेल गर्दाखेरि राम्रो सेल गर्नुभयो, कस्टमर सेटिस्फ्याक्सन राम्रो भयो भने हजुरले स्टारहरू गेन गर्न सक्नुहुन्छ। यता तलपट्टि स्टारहरू पनि पाउन सक्नुहुन्छ। म तल स्क्रोल चाहिँ गर्दिनँ अहिलेको लागि। र तलपट्टि स्टार रेटिङ राम्रो भयो भने हजुरले सेल गर्ने चान्सेसहरू अझै राम्रो हुन्छ। र कति मान्छेहरूले मलाई दराज जस्तै साइट बनाउनु पनि भन्नुहुन्छ, बनाइदिन पनि भन्नुहुन्छ। दराज जस्तै साइट बनाउन सकिन्छ, तर साइट बनाउनु भन्दा पनि चलाउन ठुलो कुरा हो। चलाउनु चाहिँ नि गाह्रो छ। जस्तै कि अब पसल खोल्न भन्दा पनि पसल चलाउन चाहिँ च्यालेन्जिङ हुन्छ। अब कस्तो ठाउँमा चलाउने त्यो कुराहरूले धेरै फ्याक्टरले इफेक्ट गरेको हुन्छ। त्यस्तै गरी हजुरले दराज जस्तै इ-कमर्स साइटहरू पनि अथवा फेसबुक पेजमा पनि सेल गर्न सक्नुहुन्छ। र त्यसमा फेसबुक पेजहरू, इ-कमर्स साइटहरू बनाउँदाखेरि चाहिँ हजुरले प्रमोसनको पार्टहरू चाहिँ सबै आफैले हेर्नुपर्ने हुन्छ। वेयरएज दराजमा सेल गर्दाखेरि चाहिँ हजुरको सबै पार्ट दराजले हेरिदिन्छ, सबै दराजले ह्यान्डल गरिदिन्छ। बस हजुरले प्रडक्टहरूमा मात्र र कस्टमरहरूलाई कस्टमर सेटिस्फ्याक्सन र प्रडक्टहरू र दराजको पोलिसी अनुसार मात्र हजुरले काम गर्नुपर्ने हुन्छ। र म अहिले डेस्कटपमा छु। सेल अन दराजमा क्लिक गर्नुहोला। हजुरले मोबाइल एपबाट पनि गर्न सक्नुहुन्छ, तर मलाई यो डेस्कटप सजिलो लाग्ने भएकोले मैले डेस्कटपबाट गर्दैछु। र त्यसपछि यो पेज आएको छ। यो पेजमा स्टार्ट सेलिङमा क्लिक गर्नुहोला। र स्टार्ट सेलिङमा क्लिक गर्न अगाडि म केही कुरा देखाउँछु। फिचर्सहरू चाहिँ नि अब यसमा धेरै ट्राफिक छ, अर्थात् भिजिटर्सहरू छ र सेल जति धेरै भिजिटर्सहरू हुन्छ वेबसाइटमा त्यति नै धेरै सेल हुने चान्सेसहरू हाई हुन्छ। त्यस्तै गरी यो राम्रो पार्ट भनेको pay when you sell, no listing fee. Listing यसमा हजुरको प्रडक्टहरू लिस्ट गर्नुको लागि चाहिँ केही फीहरू चाहिँदैन। यो एउटा राम्रो पार्ट पनि हो। र सिपिङहरूको कुरादेखि लिएर अरू कुराहरू सबै राम्रै छ, सबै कुराहरू। र त्यसपछि स्टार्ट सेलिङमा क्लिक गर्नुहोला। र अलरेडी साइन इन हुनुहुन्छ, साइन अप गर्नु गइसक्नु भएको छ भने लगइन गर्नुहोला। र यसमा सेलर हुनुको लागि हजुरको प्यान अथवा भ्याट रेजिस्ट्रेसन कम्पलसरी छ। र हजुरले अब यसमा यो पेज आइसकेपछि हजुरको मोबाइल नम्बर र यो स्लाइड टु भेरिफाई भनेको छ, यो स्लाइड गर्नुहोला। यो ह्युमन हो कि होइन भनेर यस्तो स्लाइड गरेर यहाँ I understand गरेर चेक गरेर साइन अप गरिदिनु होला। र यो चाहिँ नि यसरी स्लाइड गर्नुहोला। स्लाइड गर्नुभएपछि हजुर सफ्टवेयर होइन भने थाहा हुन्छ। र अब यो भइसकेपछि अब यसमा जति कुराहरू छ सबै पढ्नुहोला। र हजुरलाई अब मेरो मोबाइलमा भेरिफिकेसन कोड पनि आएको छ जस्तो लाग्यो, मेसेज आएको छ। भेरिफिकेसन कोड आएको हुनुपर्छ र दराजबाट भेरिफिकेसन कोड आएको छ। यो कोड राख्नुहोला, यसमा यहाँ कोड राख्नुहोला र यो सबै डिटेल्स भरेर I understood गरेर साइन अप गर्नुहोला। र हजुरले पासवर्ड सिम्पल राख्नुभयो भने यस्तो आउँछ। त्यसैले अब यसमा अब अर्को सिम्बलहरू पनि राख्नुहोला, नम्बरहरू पनि राख्नुहोला र अप्पर केस लोवर केस दिएको छ भने त्यो पनि राख्नुहोला। यसमा अप्पर केस लोवर केस दिएको छैन। र सिम्बल एउटा पनि राख्नुहोला, जस्तै कि डलर एट the rate त्यस्तो राख्नुहोला। र यहाँ मैले भेरिफिकेसन कोड मोबाइलमा आएको भेरिफिकेसन कोड पनि राखेको छु। त्यस्तै गरी अब पासवर्ड राख्छु। पासवर्ड माथिको र यो यहाँ राखेको पासवर्ड सेम हुनुपर्छ। त्यसपछि इमेल एड्रेस राख्नुहोला, पसलको नाम राख्नुहोला, यो क्लिक गरेर सबमिट साइन अप गर्नुहोला। र यसको एउटा राम्रो पार्ट मलाई के पनि लाग्यो भन्दाखेरि यो अब जुन इमेल एड्रेस हामीले पहिले साइन अप गर्नलाई युज गरेको इमेल एड्रेस छ भने इमेल अलरेडी टेकिन भनेर राख्छ, यसमा देखाउँछ। र यो फिचर्स साइटमा भयो भने एकदम राम्रो, किनभने कुनै कुनै साइटमा यो फिचर्स राखेको हुँदैन र साइन अप गरिसकेपछि फेरि त्यही पेजमा रिडाइरेक्ट गरिदिन्छ, त्यो झमेला हुन्छ। र त्यसरी यो धेरै कोडिङ पनि गर्नु पर्दैन, यसमा थोरै कोडिङ गरे पुग्छ। यो यस्तो सिस्टम राखिदियो भने चाहिँ नि राम्रो हुन्छ। अनि अर्को कुरा हजुरको वर्डप्रेस त्यस्तो साइटहरू युज गर्नुहुन्छ भने त यस्तो फिचर्सहरू नहुनु पनि सक्छ र हुनु पनि सक्छ, थिम अनुसार फरक पर्छ। र कस्टमाइज गर्नुहुन्छ भनेदेखि जस्तो पनि बनाउनु मिल्छ र कस्टमाइज गर्दै हुनुहुन्छ भने चाहिँ यस्तो फङ्सनहरूले चाहिँ नि हजुरको युजर एक्सपिरियन्स चाहिँ नि एकदम राम्रो बनाउँछ। र अब मेरो एकाउन्ट यहाँ क्रिएट भइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। यो एकाउन्ट मैले अब यो सकिसकेपछि डिलिट नै गरिदिन्छु एकाउन्ट, हजुरहरूले देखाउनुको लागि मात्र राखेको हो। र यहाँ आएको छ हजुरको वेयर हाउस एड्रेस भनेको अब हजुरको गोदामको एड्रेस राख्नु होला र बिजनेस एड्रेस यदि गोदाम र बिजनेस सँगै छ भने सेम राख्नु होला र गोदाम र बिजनेस फरक फरक छ भने यसमा क्लिक गर्नुहोला। र त्यसपछि यो अनचेक गरेर यसमा हजुरको बिजनेस कहाँ छ र गोदाम, अब गोदाम चाहिँ हजुरको न्यु रोडमा छ भनेदेखि अब बिजनेस चाहिँ हजुरको असनमा छ भने त्यसरी लेख्नु होला। र त्यसपछि रिटर्न एड्रेस, अब कुनै कुनै अब यो सामानहरू फिर्ता गर्नु पऱ्यो भने कहाँ फिर्ता गर्ने, हजुरको अब गोदाम न्यु रोडमा छ भने अब फिर्ता हजुरले असनमा पसलमा असनमा फिर्ता लिनुहुन्छ अथवा कहाँ लिनुहुन्छ त्यो पनि डिटेल राख्नु होला। पछि यो डिटेल गडबड नगरिकन राख्नु होला, किनभने पछि अनि सामानहरू रिटर्न आउँदाखेरि अब सामान कलेक्ट गर्न आउँदाखेरि दराजको मान्छेलाई चाहिँ सजिलो हुन्छ। हजुरले चाहिँ नि यो सबै गर्दाखेरि हजुरको कस्टमरहरूलाई पनि एकदम सजिलो हुने गरी गर्नुपर्छ र दराजको मान्छेले पनि सजिलो हुने गरी गर्नुपर्छ। कति मान्छेहरूले ह्याँ भनेर त्यो यस्तो गरिदिन्छ, त्यस्तो चाहिँ नगर्नु होला। एकदम केयरफुल्ली टाइम दिएर बरु 5 मिनट्स लाग्ने ठाउँमा 15 मिनट्स टाइम स्पेन्ड गर्नुहोला, राम्रोसँग बुझेर मात्र गर्नुहोला, जसले गर्दाखेरि अब दराजको मान्छेहरूलाई पनि उहाँहरूको पनि टाइम सेभिङ हुन्छ। हजुरको अब जस्तै सामान कलेक्ट गर्न आउँदाखेरि हजुरले यहाँ रङ इन्फर्मेसन लेखिदिनु भयो भने चाहिँ नि अब अलि झमेला हुन्छ। र त्यस्तै गरी प्रडक्टको फोटोहरू डिस्क्रिप्सनहरू राख्दाखेरि पनि एकदम ध्यान दिएर राख्नुहोला र त्यस्तो गर्नुभयो भने कस्टमरहरूलाई पनि सजिलो हुन्छ। एकचोटि त्यस्तै भएको थियो, जुत्ताको फोटो हेर्दाखेरि जुत्ता टप एङ्गलबाट खिचेको थियो, लेडिज जुत्ता टप एङ्गलबाट खिच्दाखेरि चाहिँ हिल धेरै देखिएन र जब रियल प्रडक्ट देखियो, रियल प्रडक्टमा धेरै नै हिल त्यो लामो देखियो। त्यसरी कि हजुरले फोटोग्राफी गर्नु, फोटो खिच्नुहुन्छ भने फोटोग्राफीको पनि थोरै नलेज चाहिँ हजुरसँग हुनुपर्छ यदि अनलाइन सेलिङ गर्नुहुन्छ भने। किन भन्दाखेरि टप एङ्गलबाट खिच्दाखेरि चाहिँ नि हजुरको अग्लो मान्छे पनि अलिक पुर्के देखिन्छ र लोवर एङ्गलबाट खिच्दाखेरि चाहिँ पुर्के मान्छे पनि अलिक अग्लो देखिन्छ। त्यस्तो एङ्गल फोटो खिच्दाखेरि एङ्गलले पनि धेरै फरक पर्छ। र मैले अब यसमा सबै एड्रेसहरू राखेर सबमिट गरिदिन्छु। र यहाँ सबै स्टेप बाई स्टेप दिएको छ, एकदम राम्रोसँग बनाएको रहेछ दराजले। यो फर्महरू पनि स्टेप बाई स्टेप सबै सजिलो हुने गरी चाहिँ नि एकदम रिसर्च गरेर बनाएको हुनुपर्छ। हुन त दराजको लङ एक्सपिरियन्स छ, यो एकदम राम्रोसँग बनाएको छ। र अघि नै यहाँ सबमिट गर्न मिलेको थिएन र हजुरले सबै फिल गरिसक्नु भएपछि यहाँ सबमिट बटन आएको छ। र त्यसपछि यो आएको छ। हजुरले पछि अब यो भिडियो 1 इयर 2 इयर पछि हेर्दाखेरि, 2 इयर्स पछि हेर्दाखेरि यस्तै यो यस्तै भ्यू नआए पनि स्लाइटली चेन्ज हुन पनि सक्छ, तैपनि ओभरअल सबै यस्तै हुन्छ, त्यो खासै फरक धेरै हुँदैन। तर यस्तो एक दुई 1-2 इयर्स पछि पनि यस्तै हुन पनि सक्छ, स्लाइटली चेन्ज पनि गर्न सक्छ। र म भेरिफाई आइडी इन्फर्मेसनमा क्लिक गर्छु, के आउँदो रहेछ। र आइडी भेरिफिकेसनमा चाहिँ यस्तो आएको छ। हजुरको यो ड्रप डाउनमा सिटिजन, सिटिजेन मतलब सिटिजन होला I guess, citizen. अब नेम अन आइडी, हजुरको नागरिकतामा जे नाम छ त्यो लेख्नु होला। सिटिजनसिप कार्ड नम्बर, आइडीमा नागरिकतामा जुन नम्बर छ त्यो राख्नु होला। र आइडी कार्डको फ्रन्ट साइड र ब्याक साइड हो भने चाहिँ हजुरको नागरिकताको अगाडिको भाग र पछाडिको भाग चाहिँ नि त्यो स्क्यान गरेर अथवा मोबाइलबाट पनि हुन त हुन्छ, तर राम्रोसँग मोबाइलबाट गर्नुहुन्छ भने त्यो फ्ल्यास नआउने गरी फ्ल्यास हजुरले प्लास्टिककोमा राखिराख्नु, प्लास्टिक कभरमा राखिराख्नु भएको छ भने फ्ल्यास राख्दाखेरि त्यो टल्किन्छ र त्यो राम्रोसँग स्क्यान गर्नुहोला।
त्यो स्क्यान गरेर अगाडिको भाग यसमा राख्नु होला र पछाडिको भाग यसमा राख्नु होला। हजुरले फोटो खिच्दाखेरि चाहिँ त्यो के ध्यान दिनुपर्छ भने हजुरको क्यामेराको अहिले आजभोलि क्यामेरा त 5-10 मेगापिक्सलको हुन्छ। अब 5 मेगापिक्सलको फोटोहरू यसरी खिच्दाखेरि मोबाइलबाट स्क्यान गर्दाखेरि यो धेरै ठुलो साइज हुन्छ, त्यसैले त्यसमा पनि ध्यान दिनु होला। किनभने अगाडिको 5 मेगापिक्सल पछाडिको 5 मेगापिक्सल 10 मेगापिक्सल हुन जान्छ र सिस्टममा रिजेक्ट पनि हुनसक्छ। अब यसमा के छ त्यो सिस्टम रिजेक्ट भयो भने रेजोल्युसन घटाएर हजुरले फोटोसपमा अथवा अनलाइन पनि रेजोल्युसन घटाउने मेरो भिडियोहरू पनि छ होला, मैले प्रिभियस बनाएको छ जस्तो लाग्छ मलाई, त्यसमा हेर्न सक्नुहुन्छ अथवा अनलाइनमा अरू भिडियोहरू पनि छ त्यसमा पनि हेर्न सक्नुहुन्छ। र सकेसम्म प्रष्ट हुने गरी रेजोल्युसन कम भएको फोटोहरू राख्नुभयो भने बेटर हुन्छ। एकचोटि ट्राई गर्न सक्नुहुन्छ हजुरले। र त्यो राखेर हजुरले सबमिट गरिदिनु पर्ने हुन्छ। यहाँ यो सबमिट बटन अहिले गर्न मिलेको छैन, यो सबै फर्म फिलअप गर्नु भएपछि सबमिट बटन आउँछ। र यहाँ च्याट पनि आएको छ, सायद च्याट रिप्रेजेन्टेटिभहरूसँग च्याट पनि गर्न मिल्छ होला I guess. र अब यहाँ च्याटमा क्लिक गर्दा देखाएको छ सबै कुराहरू इनबक्समा गएको छ र यो दराजको रिप्रेजेन्टेटिभहरूसँग पनि च्याट गर्न मिल्न सक्छ। अब यो प्रोफाइलमा म प्रडक्ट सेलमा पनि आउँछु, प्रडक्ट एड गर्नेमा पनि आउँछु। अहिलेको लागि चाहिँ नि मैले जेनरलमा यो प्रोफाइलमा क्लिक गर्दाखेरि चाहिँ नि हजुरको यो सेलर आइडी यो आएको छ र नेम राख्नु होला, seller name, email address, sorry email address पहिले नै छ यहाँ अलरेडी छ। र हलिडे मोड यस नो गर्नु होला। हलिडे मोड भन्नाले यो हजुर अब छुट्टीमा हुनुहुन्छ, अब हजुर भ्याकेसनमा हुनुहुन्छ, पसल बन्द छ, हजुरको अनलाइन सप अथवा पसल अथवा अनलाइन स्टोर बन्द छ भनेदेखि हजुरले यस गर्न सक्नुहुन्छ। र हलिडे पिरियड यो पनि राख्न सक्नुहुन्छ, यो पनि एउटा राम्रो छ। र बाहिरको विदेशी साइटहरूमा पनि प्रायः जस्तो यो हुन्छ। र यो भयो भने हजुरको अब बायर्सहरू आएर हेर्दाखेरि हजुरको हलिडे मोडमा भयो भने सजिलो हुन्छ। I mean अब बायरहरूलाई थाहा हुन्छ कि हजुर हलिडेमा हुनुहुन्छ र बायरहरूको टाइम चाहिँ वेस्ट हुँदैन। र यो लेखेर भर्नुहोला। र business information, bank account, warehouse address यो सबै छ, यो पनि राम्रोसँग चेक गर्नुहोला। र अब बिजनेस इन्फर्मेसन पर्सनल एकाउन्टमा त बिजनेस भर्न नपर्ला कि I guess, तर अब के हो हेर्नु होला एकचोटि। र ब्याङ्क एकाउन्टमा चाहिँ नि हजुरको ब्याङ्क एकाउन्ट यो सबै दिएको छ र अपलोड चेक कपी भनेर भनेको छ। र यो चाहिँ नि के होला एकचोटि अब दराजसँगै कन्ट्याक्ट गरेर सोध्नु भए पनि हुन्छ अथवा रिप्रेजेन्टेटिभहरूले हेल्प गर्नुहुन्छ यो केसमा चाहिँ। मलाई पनि यो अपलोड चेक कपी त मलाई चाहिन्छ जस्तो लाग्दैन मलाई I guess. खोइ अब यो चाहिँ के हो। र वेयर हाउस इन्फर्मेसन दिएको छ, वेयर हाउस इन्फर्मेसनको चाहिँ यो फिलअप गर्नुहोला। त्यसपछि यो सबै फिलअप गर्नुहोला। र त्यसपछि वेयर हाउस एड्रेस र रिटर्न एड्रेस सेम हो भने यस गरिदिनु होला। यो वेयर हाउसकै इन्फर्मेसन जुन टाइप गर्नुभएको छ यही कपी भएर यता आउँछ, आउनुपर्छ मेरो विचारमा। र हजुरको रिटर्नको गोदामको एड्रेस अलग र सामान कस्टमरले फिर्ता गरेको सामान ल्याउने ठाउँ अलग हो भनेदेखि चाहिँ नो गरेर यता अर्को डिफ्रेन्ट एड्रेस राख्न सक्नुहुन्छ। त्यसपछि यो लोगो छ, अब यिनीहरू सबै चेक गर्नुहोला। र लोगो राख्नु हुँदाखेरि हजुरले गुगलबाट कपी गरेर नराख्नु होला, आफ्नै लोगो राख्नु होला सकेसम्म, किनभने यो कपिराइट इस्युहरूको हुने काम चाहिँ नगर्नु होला, त्यस्तो आफैले पछि अप्ठ्यारो पर्न सक्छ। यदि हजुरकै लोगो हो भने राख्न सक्नुहुन्छ र लोगो छैन भनेदेखि चाहिँ बनाउन सक्नुहुन्छ, तर कपी गरेर चाहिँ नराख्नु भए बेटर हुन्छ। र यसमा फिसहरू पनि दिएको छ। अब यो दराजले चार्ज गर्ने फिसहरू हुनुपर्छ I guess. मैले पनि सेल त गरेको छैन, तर गर्ने तरिका चाहिँ मार्केट प्लेसहरूको मलाई आइडिया त छ, यसमा दराजमा मैले सेल गरेको छैन, त्यसैले यो सायद त्यही हुनुपर्छ। हजुरले डिटेलली बुझ्नु भएन भने कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ र पछि गर्दै जानुभयो भने चाहिँ आफै पनि बुझ्नुहुन्छ, यसमा खासै केही इस्यु चाहिँ छैन। अब क्याटेगोरीहरू यो भयो र यहाँ सिपिङ इन्फर्मेसन पनि दिएको छ यता। र म ड्यासबोर्डमा गएँ, ड्यासबोर्डमा मैले म्यानेज एड्रेस बुक गरेँ। यो अब यो स्टेपहरू चाहिँ कम्प्लिट गर्न बाँकी भनेर देखाएको छ। 25% मैले गरिसकेँ र हजुरको रेभेन्यूहरू यता हेर्न सक्नुहुन्छ, यो प्रडक्ट सेल भएको, रिजेक्ट भएको सबै यताबाट हेर्न सक्नुहुन्छ। र त्यसपछि हजुरको प्रडक्ट सेल गर्नको लागि चाहिँ नि यहाँ एड म्यानेज प्रडक्ट एउटा छ, अर्को चाहिँ नि एड प्रडक्ट। एड प्रडक्टमा हजुरहरूले क्लिक गरेर आफ्नो प्रडक्टहरू अपलोड गर्न सक्नुहुन्छ। र एड क्याटेगोरीमा क्लिक गर्नु भएपछि अब हजुरको यहाँ आएको छ प्रडक्टको नाम दिनु होला, अब क्यामेरा हो कि अब केही अब प्रडक्ट हो त्यो गर्नु होला। अब त्यसको क्याटेगोरी कुन चाहिँ हो, अब क्यामेराको त इलेक्ट्रोनिक्समा पर्छ, यो सेलेक्ट गर्नुहोला। डिजिटल गुड्स यसमा छ कि सर्भिसेस, भिडियो पज गरेर खोज्छु एकछिन। र अर्को एकदम इन्ट्रेस्टिङ राम्रो फिचर्स भनेको चाहिँ यहाँ खोज्नु नपर्ने गरी यतै दिएको रहेछ क्यामेरा, यो एकदम सजिलो भयो। यस्तो फिचर्सहरू चाहिँ नि हजुरको दिनुपर्छ र यसले गर्दाखेरि चाहिँ नि छुट्टै युजर एक्सपिरियन्स हुन्छ। मैले अघि खोजेको भए धेरै टाइम लाग्न सक्थ्यो र यसरी गर्दाखेरि सजिलो भयो। क्यामेरा अब ड्रोन्सहरू, अब DSLR क्यामेराहरू, म अहिलेको लागि DSLR नै सेलेक्ट गर्छु र DSLR मा पनि बडी ओन्ली र सेट्स भन्नाले अब लेन्स र बडी होला, यो बडी मात्र भनेको लेन्स विदाउट लेन्स होला। सेट्स क्लिक गरेँ, कन्फर्म। र त्यसपछि यो आएको छ, यो भिडियो युआरएलमा चाहिँ सायद युट्युबको भिडियो राख्नु मिल्ने होला, यो युट्युबको युआरएल लिङ्क। अब ब्रान्ड सेलेक्ट गर्नु मिल्यो, अब वाइफाई इनेबल यसको डिटेल्स आएको छ। डिस्क्रिप्सनमा यहाँ राम्रोसँग दिनु होला डिस्क्रिप्सन चाहिँ, यो ताकि जस्तो कि कस्टमरलाई अब पढ्दाखेरि पनि अलिकति इन्फर्मेसन पाओस् र डिस्क्रिप्सनमा केही पनि दिनु भएन, काचुङ कुचुङ दिनु भएन, यतिकै दुई चारवटा शब्द मात्र दिनुभयो भने, राम्रोसँग डिटेल्स दिनु भएन भने बायर इन्ट्रेस्टेड नहुन पनि सक्छ। र हजुरको सक्सेस र फेलियर चाहिँ नि यस्तो सानो सानो कुराहरूले चाहिँ नि धेरै फरक पर्छ सक्सेस र फेलियरमा। र यसमा अब ब्रान्डमा निकोन राखिदिनु होला, वाइफाई इनेबल अब यस गरिदिनु होला, ISO range यसमा अब एउटा सेलेक्ट गरिदिनु होला। I'm not sure about it, but एउटा अहिलेको लागि राखिदिनु होला। र अरू यो जुन एस्ट्रिक रेड कलरको छ यो चाहिँ कम्पलसरी छ, बाँकी चाहिँ नभर्नु भए पनि हुन्छ, तर भर्नु भएदेखि बेस्ट। डिस्क्रिप्सन राखिदिनु होला। त्यसपछि यता आउँछु, यो डिस्क्रिप्सन पनि इम्पोर्टेन्ट छ र प्रडक्ट डिस्क्रिप्सन यहाँ दिएको छ। र यो what is in the box, what's in the box भनेको छ। अब यसमा के हो, सायद यो क्यामेराको बक्सभित्र के के आउँछ, एसेसरिजहरू, अब यो क्यामेरा सफा गर्ने टुल्सहरू, लेन्सहरू, यो डेटा केबलहरू त्यस्तो भन्न खोजिएको हुनुपर्छ। र क्यामेरा बेच्ने मान्छेलाई यसको डिटेल्स थाहा हुन्छ र यो अनुसार भनिदिनु होला। कलर फ्यामिली, यो यिनीहरू सबै पढेर सबमिट गरिदिनु होला र हजुरको प्रडक्ट अब लिस्टिङको लागि केही छ त्यो अनुसार हुन्छ हजुरको। र यहाँ your product is created successfully भनेको छ, यो एड अनदर प्रडक्ट भनेको छ। अब नगर्ने अनदर प्रडक्ट अपलोड गर्नुहुन्न भने डन गर्न सक्नुहुन्छ। त्यस्तै गरी यो भेरिफिकेसनको लागि जान्छ होला सर्टेन टाइम, यो अपलोड गर्ने बित्तिकै साइटमा डिस्प्ले हुँदैन होला। हजुरको सबै भेरिफिकेसनहरू सबै भइसकेपछि, एप्रुभ भइसकेपछि मात्र यो साइटमा आउँछ होला। र हजुरको डन गरिसकेपछि यो पेजमा रिडाइरेक्ट भएको छ। यहाँ प्रडक्टहरू देख्न सक्नुहुन्छ, यहाँ हजुरको जति पनि प्रडक्टहरू छ सबै देख्न सक्नुहुन्छ। र इम्पोर्ट एक्सपोर्ट भनेको यो डेटा इम्पोर्ट हुनुपर्छ मेरो विचारमा। हजुरको एक्सपोर्ट भन्दाखेरि अब हजुरको यो डेटालाई चाहिँ अब एक्सपोर्ट गरेर हजुरले सेभ गरेर राख्नु हुनुपर्छ यो। र हजुरले यो प्रडक्ट अलि बेच्नु हुनुहुन्छ हुन्न भने चाहिँ इनएक्टिभ गर्नु पनि सक्नुहुन्छ। यो एक्टिभ सेल गर्नुहुन्छ भने एक्टिभ, सेल गर्नुहुन्न भने इनएक्टिभ। अब भिजिबल चाहिँ अहिले छैन किनभने यो सेलर is not verified. अब प्रडक्ट स्ट्याटस इनएक्टिभ, यो इमेज पनि छैन। अब यो अन गर्दाखेरि पनि यो भिजिबल चाहिँ नि not visible नै आउँछ मेरो विचारमा। यो गर्दाखेरि seller is not verified, image not uploaded, image राख्नुपर्छ। इमेज राख्दाखेरि हजुरको सकेसम्म आफ्नै प्रडक्ट राख्नु होला र गुगलबाट तानेको इमेजहरूमा चाहिँ इस्युहरू हुनसक्छ पछि। Quality not approve, latest version not yet uploaded to shop, यो कुराहरू सबै एप्रुभ भइसकेपछि, सबै ठिक भइसकेपछि हजुरको प्रडक्ट चाहिँ नि यो दराजमा लिस्टिङ हुन्छ, डिस्प्ले हुन्छ, जुन एउटा ठुलो कुरा हो यो चाहिँ। किनभने दराजमा सेल गर्नु पनि सबै क्राइटेरिया मिट गरेर सेल गर्नु भने पनि र यो एउटा राम्रो कुरा हो र यो पछिसम्म हजुरलाई चाहिँ नि यसले राम्रो बेनिफिट दिन्छ। अब मैले इमेल पनि चेक गरेँ, मेरो इमेलमा केही भेरिफिकेसन लिङ्कहरू पठाएको छ कि भनेर चेक गरेको, सायद मोबाइल भेरिफिकेसन भएकोले इमेल भेरिफिकेसन नगरेको हुनुपर्छ। र welcome message एउटा आएको छ दराजकोबाट, यस्तो छ welcome message.
र अर्डरहरू यहाँबाट हेर्न सक्नुहुन्छ। मेरो क्लाइन्टकोमा हेर्दाखेरि चाहिँ उहाँले मलाई यो हेरिदिन रिक्वेस्ट गर्नुभएको थियो। उहाँ चाहिँ अलिकति स्टार्टिङ गर्नुभएकोले अलिकति कन्फ्युज हुनुभएकोले उहाँलाई अर्डर आएको रहेछ, तर उहाँले हेर्ने थाहा नभएर मलाई रिक्वेस्ट गर्नुभएको थियो। ल्यापटप लिएर आउनु भएको थियो मेरो अफिसमा र यहाँ उहाँको हेर्दाखेरि यता अर्डरहरू यता देख्न सक्नुहुन्छ र प्रमोसनको पाटोहरू पनि छ। हजुरले यो फ्री सिपिङहरू, अब यो केही प्रमोसनको टुल्सहरू हजुरले युज गर्न सक्नुहुन्छ यसमा। अनि जुन यो च्याट भने मैले यो दराजको रिप्रेजेन्टेटिभ्सहरूसँग हजुरले च्याट गर्ने होइन जस्तो, यो चाहिँ नि हजुरको कस्टमरहरूले हजुरसँग च्याट गर्ने बटन जस्तो छ। यो पनि हेर्न सक्नुहुन्छ। यो च्याट फिचर पनि राम्रो छ र कस्टमर हजुरले दराजसँग पनि च्याट गर्नलाई यता केही हुनुपर्छ, हेल्पहरू केही हुनुपर्छ, सपोर्ट सेन्टर छ यहाँ हेर्न सक्नुहुन्छ। र यो म एकाउन्ट अहिले डिलिट गरिदिन्छु र हजुरहरूले एकाउन्ट खोलेर चलाउनुहोला। हजुरहरूलाई अल the best.